नमस्कार साथीहरू, नमस्कार। आराम हुनुहुन्छ? अनि साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु। यता चाहिँ सीसीटीभी छ साथीहरू हैन। यता पछाडि चाहिँ 8वटा घर छ हैन। म सेक्युरिटी गार्डमा काम गर्छु। म 8वटा घर हेर्नुपर्छ साथीहरू है। यताउता आँखा लगाउनुपर्छ, किनभने अब भिडियो पनि अब यो काममै बनाउँदैछु। यता अगाडि चाहिँ मेन गेट छ है। यो चाहिँ मेन स्विच हो, यो गेट खोल्ने मेन स्विच हो। गाडी भित्र आउँछन्, बाहिर जान्छन्। चाइनिजहरू बस्छ यहाँ पछाडि, सबै चाइनिजहरू हुन्। अनि साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन फुल वाच अन्तिमसम्म हेरिदिनु होला है। Thank you so much. र साथीहरू सबै कुरो थाहा हुन्छ, स्किप गरेर हेऱ्यो भने, फुल वाच हेरेन भने केही कुरा पनि थाहा हुँदैन। अनि साथीहरू यो मेरो भिडियोलाई चाहिँ, किनभने मेरो यो भिडियो चाहिँ जानकारीमूलकको भिडियो हो, यो मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सर सेयर गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। र साथीहरू अब युट्युब च्यानलमा लागिसकेपछि अब भिडियो पनि बनाउनु पर्यो हैन, किनभने अब मेमोरी हुन्छ, चिनो हुन्छ। मैले यसरी साथीहरूलाई सुझाव सल्लाह सन्देश दिएको थिएँ मलेसियामा काम गर्दै भिडियो बनाएर भन्ने एउटा ऊ पनि चिनो पनि हुन्छ, मेमोरी पनि हुन्छ। त्यही भएर साथीहरू मैले युट्युब च्यानल पनि खोलेको आफ्नो आफूले भोगेका कुराहरू सेयर गर्नको लागि हैन, महत्त्वपूर्ण कुराहरू, किनकि साथीहरूलाई थाहा होस्, सहज होस् हैन, समस्याबाट दूर रहउन् भनेर चाहिँ मैले युट्युब च्यानल खोलेर चाहिँ आफूले भोगेका कुराहरू, एक्सपिरियन्सका कुराहरू सेयर गर्न पाइयोस् भनेर खोलेको हो क्या साथीहरू। अनि साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है। Thank you so much. र साथीहरू ढिला नगरिकन आजको मेन टपिक, यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, पुरानो साथीहरू जुन चाहिँ पुरानो काम गर्दै आउनु भएको छ, उहाँहरू छुट्टीमा गएर आउँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुराहरू, एकदमै ध्यान दिनुपर्ने कुराहरू है। किनकि म भोगेको छु, त्यही भएर मैले सेयर गरेको। सबै त म जस्तो हुन्नन् होला, त्यही पनि श्रम स्वीकृति आउने बेला, छुट्टी फर्केर आउने बेला चाहिँ श्रम स्वीकृति एकदम अपडेट हुनु पर्यो है। एकदमै ख्याल गर्नु होला, अपडेट छ या छैन, एक्सपायरी भइसक्यो कि, अपडेट छ कि छैन कि, श्रम स्वीकृति एकदम अनिवार्य हेर्नु होला, आवश्यक छ। नै भने तपाईँलाई एयरपोर्टबाट छिर्नै दिँदैन है साथीहरू। एकदम चाहिँ इम्पोर्टेन्ट, श्रम स्वीकृति आउने बेला जसरी भए पनि हेर्नु होला, चाहे जुनसुकै देश, मलेसियादेखि मात्र होइन, चाहे जुनसुकै देश भए पनि, चाहे अमेरिकाबाट, चाहे जापानदेखि, चाहे जुनसुकै देश भए पनि, बाट भए पनि श्रम स्वीकृति एकदम हेर्न एकदम जरुरी छ, आवश्यक छ। अपडेट गर्न एकदम जरुरी आवश्यक छ। त्यही भएर कि छुट्टी नजाँदै चाहिँ अपडेट हेर्नु के छ कसो छ श्रम स्वीकृति बारेमा, कि छुट्टी गएर फर्किँदा एक महिना पहिले, हप्ता दुई हप्ता पहिले चेक गर्नु होला के छ कसो छ, बल्ल चाहिँ एयरपोर्टमा आउनु होला र बल्ल उड्नु होला। नै भने श्रम स्वीकृति जिन्दा छैन भने हुँदैन, तपाईँलाई एयरपोर्टदेखि घुस्नै दिँदैन। एकदम अनिवार्य, आवश्यक एकदम है साथीहरू। र साथीहरू थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको साथीहरू। आजको मेन टपिक श्रम स्वीकृति फर्केर आउँदा, छुट्टी गरेर फर्केर आउँदा, जुनसुकै देशबाट गएर छुट्टी गए पनि फर्केर आउँदा श्रम स्वीकृति अनिवार्य चाहियो। र साथीहरू म थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको, यहाँ यताउता पनि हेर्नुपर्छ साथीहरू। Thank you so much, like, subscribe, comment है, सेयरिङ। र साथीहरू म अर्को भिडियोमा नआउँदासम्म आराम कुशलले रहनु होला। म अर्को भिडियोमा आएपछि फेरि भेटौँला। अहिले म बाई भन्न चाहन्छु। Okay, bye bye.